समय मिलेको बेला त कसैले तपाईसँग कुरो गर्न सक्छ, दिक्क लागेको बेला तपाईसँग कुरो गर्न सक्छ, तर समय त्यसको लागि निकालिन्छ जो हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। यदि तपाई कसैको लागि महत्त्वपूर्ण हुनुहुन्छ भने त्यसले कुनै पनि परिस्थितिमा तपाईसँग कुरो गर्न समय निकाल्नेछ। यदि तपाई उसको लागि महत्त्वपूर्ण हुनुहुन्न भने कारण त अनेकौं हुन सक्छ। तिमी ख्याल राख्ने गर आफ्नो, मलाई आफूभन्दा पनि धेरै चिन्ता छ तिम्रो। मलाई थाहा छैन कि तिमीले कति माया गर्छौ मलाई, तर तिमी अन्तिम माया हो मेरो। जब पुरुष चुप हुन्छ यसको अर्थ ऊ भित्रबाट सबैभन्दा धेरै रोइरहेको हुन्छ। हेर्दा पुरुष बाहिरबाट त ठिक लागिरहेको हुन्छ, तर त्यसलाई ध्यानसँग हेर्नुहोस्, उसलाई केही राम्रो लाग्छ, ऊ खुसी हुन्छ, ऊ धेरै बोल्छ, ऊ कहिले चुपचाप बस्नै सक्दैन। पुरुष धेरै मायालु हुन्छ। यदि ऊ एकदमै चुप हुन्छ यसको अर्थ ऊ भित्रबाट एकदमै पीडामा हुन्छ। यदि तपाईको जिन्दगीमा कोही चुप लागेर बसेको छ भने उसलाई एकपटक अवश्य सोध्नुहोला, तिमी ठिक त छौ? बिर्सिने त कुनै प्रश्न हुन सक्दैन। तिमीलाई मैले होइन, मेरो यो मनले तिमीलाई छानेको हो। सुन, मैले तिम्रो मन थाहा भएर या थाहा नभएर दुखाएको रहेछु भने माफ गरिदिनु। के थाहा भोलि तिम्रो यो माया भेट्छ कि भेट्दैन। कुर्नु पर्छ जिन्दगीमा कहिले त सम्झना आउनेछ कसैलाई। साथी र श्रीमतीलाई कहिले विश्वास गराउने आवश्यकता नै पर्दैन, किनकि साथी कहिले अविश्वास गर्दैन र श्रीमती कहिले विश्वास गर्दैन। म आफूलाई त्यति खुसी राख्दिन जति आफ्नो मानिसलाई खुसी राख्ने कोसिस गर्छु, तापनि मेरो भाग्यमा हरपल गल्ती नै आइरहन्छ। बिछोड भएपछि मात्रै सम्झना आउँछ कि कति मूल्यवान थियो समय, मानिस र सम्बन्ध। सोच हरपल यस्तो राख्नुस्, जो मलाई आउँछ त्यो म गर्नेछु र जो मलाई आउँदैन त्यो म सिक्नेछु। मानिसहरू भन्ने गर्छन्, एक्लै आएको थिएँ एक्लै जानेछु। सत्य त यो हो कि दुई मानिसको बिना कोही आउँदैन र चार मानिसहरूको बिना कोही जाँदैन। समझदार मानिसले सम्बन्ध जोगाउन छोड्यो भने बुझ्नुस् कि उसको आत्मसम्मानमा कतै न कतै चोट लागेको छ। रुवाईको कारण जेसुकै होस्, आँसुले सधैँ आमालाई नै खोज्छ। समस्या उसैलाई भन्नुस् जहाँ समाधान र सुझाव पाउन सकियोस्। नभए उखान टुक्का र कथा सुन्ने बानी त सबैले राख्ने गर्छ। आनन्द त्यहाँ पाउनै सकिन्न जहाँ धन सम्पत्ति पाइन्छ। आनन्द त त्यहाँ पाइन्छ जहाँ एक अर्काको मन मिल्ने गर्छ। बुवा माया गर्छ तर कहिले भन्दैन र जबसम्म सन्तानले बुझ्छ त्यस समयसम्म बुवा रहँदैन। कहिले पनि कसैले आफ्नो जीवनमा रहनको लागि फोर्स नगर्नुहोस्। भगवान एक यस्तो मानिसलाई अवश्य पठाउनु हुनेछ जो वास्तवमै तपाईको लायक हुनेछ। ढुङ्गामा एउटै कमी हुन्छ कि त्यो पग्लिँदैन, तर यही उसको विशेषता हुन्छ कि त्यो कहिले परिवर्तन पनि हुँदैन। केही मानिसलाई छोड्न यसकारण जरुरी हुन जान्छ कि यदि हामी उनीहरूलाई छोडेनौँ भने उनीहरू हामीलाई कतैको पनि हुन दिँदैन। कहिले पनि कसैसँग मित्रता या सम्बन्धको भिख नमाग्नुहोस्। यदि तपाईलाई आफूले गरेको प्रतिफल आउँदैन जति तपाईले गरेको हुन्छ भने उनीहरूबाट टाढा हुनुहोस्। कोही खाली छैन यहाँ, भरिएका छौँ हामी सबै। कोही मायाले भरिएको छ भने कोही ईर्ष्याले भरिएको छ, कोही सम्झनाले भरिएको छ भने कोही पीडाले भरिएको छ। स्वार्थले सुरु गरिएको सम्बन्धहरू केही समय घनिष्ठ जस्तो देखिए पनि पछि आफै हराएर जान्छ। छोरो खराब छ, बुढीको पक्षमा बोल्छ, ज्वाइँ असल हुनुहुन्छ, छोरीको पक्षमा बोल्नुहुन्छ। हेर्ने नजर न हो, एउटै काम तर कतै नाम त कतै बदनाम। सम्बन्ध दरिलो बनाउनु छ भने बरु झगडा गर्ने, रुने, कराउने, रिसाउने गर्नुहोस्, तर कहिले आफ्नो मान्छेसँग बोल्न चाहिँ नछोड्नुस्। जिन्दगीमा कोही सपोर्ट गरोस् या नगरोस्, आफै अगाडि बढ्दै गर्नुस्, किनकि आफूभन्दा ठुलो कोही आत्मीयता भएको हुँदैन। जहाँ तपाईको औचित्य हुँदैन त्यहाँ जान बन्द गर्नुस्, चाहे त्यो कसैको घर होस् या चाहे कसैको मन होस्। इज्जतको लागि कहिले मायालाई छोड्नु हुँदैन, किनकि इज्जत भन्दा ठुलो माया हो र आजको युगमा माया पाउनु भगवान पाउनु जस्तै हो। अनि यदि आफ्नो मायालाई केही दिन चाहनुहुन्छ भने उसलाई समय दिनुहोस्, किनकि जब तपाई कसैलाई आफ्नो समय दिनुहुन्छ भने तपाई उसलाई आफ्नो जिन्दगीको त्यो पल दिनुहुन्छ जो कहिले फर्केर आउँदैन। बुझाइ ज्ञान भन्दा गहिरो हुन्छ। धेरै मानिस तपाईलाई बुझ्नुहुन्छ, तपाईलाई चिन्नुहुन्छ, तर केही मानिस मात्रै तपाईलाई सम्झनेछन्। स्त्री साधारण मानिसको प्रेममा पर्नै सक्दैन। ऊ केही विशेष व्यक्ति खोज्छ। तपाईको विशेष गुणकै कारण तपाईलाई कुनै स्त्रीको मायाको लागि योग्य बनाउनेछ। तिम्रो याद धेरै आउँछ, आफ्नो याद मलाई नआओस् भन्ने प्रार्थना भगवानसँग गरिदिनु प्लिज। कुनै पनि व्यक्तिलाई ढुङ्गा सम्झेर फ्याँक्नु हुँदैन, त्यसलाई तिखारेर हेर्नुहोस्, हुन सक्छ त्यो हिरा नै हो कि। कति ध्यानले देख्या होला तिमीलाई मेरो नजरले कि तिमी पछि कसैको अनुहार सुन्दर नै लागेन। धेरै महत्त्वपूर्ण हुन्छ त्यो मानिस जो तपाईको आवाजबाटै तपाईको खुसी र दुःखको अनुमान लगाएको हुन्छ। ममा आएको परिवर्तनको लागि मलाई दोष दिनुभन्दा पहिले आफैसँग प्रश्न अवश्य गर्नुहोला कि तपाईको कुन बानी बेहोराले मलाई परिवर्तन हुन बाध्य गर्यो। याद त्यसैको आउँछ जोसँग मन जोडिएको हुन्छ। हरेक मानिससँग माया हुन्छ भन्ने सम्भव हुँदैन। जब मानिस मौनतासँग नजिक हुन्छ तब ऊ बाहिरी वातावरण जति नै रमाइलो भए पनि खुसी हुन सक्दैन। भोक बिनाको खाना, चरित्र बिनाको सुन्दरता र सम्मान बिनाको प्रेमको कुनै महत्व हुँदैन। जीवन साथी रूप हेरेर होइन, गुण हेरेर बनाउनुहोस्, किनकि बुढेसकाल र विषम परिस्थितिमा सुन्दरताले काम गर्दैन। जबसम्म तपाई आफ्नो लक्ष्यको लागि पूरा शक्ति लगाएर प्रयास गर्नुहुन्न तबसम्म सफलता तपाईबाट टाढा नै रहनेछ। म त्यो पल हुँ तिम्रो जसको याद तिमीलाई हरेक पलमा आउनेछ। बिर्सेर हेर्नु तिमी मलाई, तिम्रो मौनतामा पनि मेरै आवाज आउनेछ माया। सुन्दर भएकै कारण कसैसँग प्रेम हुँदैन। प्रेम भएपछि ऊ आफै सुन्दर लाग्नेछ। जसलाई छुनुभन्दा हेर्नमा आनन्द मिल्छ त्यही नै प्रेम हो। परिवर्तन भएको मानिसको के कुरो गर्ने हजुर, आफ्नै माया कसै अरूको भएको देखेको छु। कुनै मानिससँग तबसम्म झगडा हुन्छ जबसम्म मायाको आशा हुन्छ। जुन दिन त्यो आशा सकिन्छ, आशासँगै झगडा पनि सकिन्छ। यो आवश्यक छैन कि विवाहित श्रीमान श्रीमती बीच प्रेम छ र दुवै खुसी छन्। उनीहरू खुसी देखिनुको कारण सन्तान र परिवारको इज्जतको लागि मात्र सँगै बसेका पनि हुन्छन्। कहिले सोचेको थिइन कि कसैसँग यति माया हुनेछ कि उसँग कुरा नगरी एक दिन पनि बस्न गाह्रो हुनेछ। मलाई फरक पर्दैन कि कोही मलाई मन पराउँछ या पराउँदैन, किनकि म यहाँ कसैलाई आकर्षित गर्न जन्म लिएको होइन। कसैको बारेमा पनि यो कहिले पनि कल्पना नगर्नुहोस् कि तपाई उसलाई धेरै राम्रोसँग बुझ्नुहुन्छ र कसैले तपाईलाई धेरै राम्रोसँग बुझ्छ। पुरुष जुन स्त्रीलाई आफ्नो मनमा राख्छ ऊ माथि कसैको नजर परेको मन पराउँदैन र जुन स्त्रीलाई ऊ संसारसँग लुकाउँदैन उसलाई कहिले मनमा राख्दैन। अनि यही कुरो स्त्रीले कहिले बुझ्ने कोसिस नै गर्दैन। छिट्टै रिसाउने मानिसभित्र लुकेका विशेषताहरू, पछाडिबाट कुरा काट्ने बानी हुँदैन, चिल्लो घसेर बोल्दैनन्, देखेको कुरा फ्याट्टै बोल्ने बानी हुन्छ, अन्याय सहनै सक्दैन, सधैँ सत्यको पक्षमा हुन्छन्, मनमा एक शत्रुता लामो समयसम्म राख्ने बानी हुँदैन, माफी माग्ने बानी हुन्छ, निकै सहयोगी स्वभावका हुन्छन्, मनको सफा हुन्छन्, हर कोहीलाई साथ दिने बानी हुन्छ। जति तिमीले बुझेकी थियौ हो, तिम्रो मायामा म निहुरेको अवश्य थिएँ, तर तिमीले त तुच्छ नै बुझेछौ। धोका एक ऋण हो जुन एक दिन तपाईले कसैलाई तिर्नै पर्छ। जिन्दगी फेरि पाउन सक्दैनौ, त्यसकारण यसलाई दुःखमा, रिसमा, ईर्ष्यामा या कसैसँग झगडा गर्नमा बर्बाद नगर्नुस्। हरेक सम्बन्ध जीवनभरिको लागि हुँदैन, तर मनको सम्बन्ध आफू रहुन्जेल हुन्छ। जबसम्म खरानी भइँदैन तबसम्म अरूको नजरमा राम्रो देखिँदैन। रुन त सजिलो छ, तर आँसु लुकाएर मुस्कुराउन धेरै गाह्रो छ। प्रेम बिना जिन्दगी अन्धकार हुन्छ, तर दुवैतर्फबाट प्रेम हुन आवश्यक छ। केही नराम्रो पनि बन्नुस् हजुर। राम्रो मानिसलाई अधिकांश मानिसले नराम्रो सोच्ने गर्छ। प्रेमको अर्थ शरीर या रूपको आकर्षण मात्रै हुँदैन। प्रेमको अर्थ त सम्मान, आदर, विश्वास र भरोसा पनि हुन्छ। रुन त जन्मिँदै सिकेको थिएँ, मुस्कुराउन बालपनले सिकायो अनि आज मुस्कुराएकै झैँ गर्न जिन्दगीले सिकाउँदैछ। आफू एक्लै बसेर आफैसँग एक प्रश्न गर्नुस् कि म नभए सबैभन्दा बढी फरक कसलाई पर्नेछ? बस जसलाई फरक पर्नेछ उसैको लागि बाँच्नुस्, बाँकी सबैलाई उसैको अवस्थामा छोडिदिनुस्। अरूको मन दुखोस् भनेर ख्याल गर्दा गर्दै आफ्नै मन बारम्बार दुखिरह्यो। सायद सबैभन्दा बढी अन्याय त आफैसँग गरिएछ। पाउनु मात्रै माया हो भन्ने सोच्ने भए तिमीलाई खोसेर पनि पाउन सक्थे होला, तर गुमाउनु पनि माया हो भनेर विद्वानहरूले भनेको सुनेर चुपचाप छन् मेरा आँसु अनि रहरहरू। अरूको कारण पाएको पीडा आफूले महसुस गर्ने होइन, पीडा दिनेलाई महसुस गराउन जान्नुपर्छ। आफ्नो खुसीमा मात्रै रमाउने अनि अरूको पीडामा पनि रमाउनेहरूको कमी छैन यहाँ। माया जोसँग गर केही छैन, तर जोसँग माया गर्छौ त्यसलाई कहिले धोका नदेऊ। श्रीमती नै हो जो श्रीमानलाई तितो कुरो भनेर सही बाटो देखाउँछ। संसार त मिठो कुरो बोलेर उसलाई अन्यलमा राखेको हुन्छ। जति सक्नुहुन्छ मौन बस्न सिक्नुस्, किनकि मानिससँग सबैभन्दा बढी अपराध बोलेरै हुने गर्छ। जिन्दगीमा खुसी नलागेको मान्छे थिए, केही समयको लागि पाए, फेरि समय पुग्यो होला खुसीको। आजदेखि पाइँदैन भने किन चित्त दुखाउनु पर्ने होला। म अभागीको जिन्दगीमा खुसी छैन भन्ने थाहा हुँदा पनि खुसी खोज्नु पागलपन त थियो। जुत्ताले खुट्टा र कसैको वचनले तपाईको मन दुख्छ भने बुझ्नुस् कि ती तपाईको लागि योग्य छैन। कसैको बारेमा पनि यो कहिले पनि कल्पना नगर्नुस् कि तपाई उसलाई धेरै राम्रोसँग बुझ्नुहुन्छ र कसैले तपाईलाई धेरै राम्रोसँग बुझ्छ। पुरुष जुन स्त्रीलाई आफ्नो मनमा राख्छ ऊ माथि कसैको नजर परेको मन पराउँदैन र जुन स्त्रीलाई ऊ संसारसँग लुकाउँदैन उसलाई कहिले मनमा राख्दैन। अनि यही कुरो स्त्रीले कहिले बुझ्ने कोसिस नै गर्दैन। स्त्री साधारण मानिसको प्रेममा पर्नै सक्दैन। ऊ केही विशेष व्यक्ति खोज्छ। तपाईको विशेष गुणकै कारण तपाईलाई कुनै स्त्रीको मायाको लागि योग्य बनाउनेछ। जब मानिस मौनतासँग नजिक हुन्छ तब ऊ बाहिरी वातावरण जति नै रमाइलो भए पनि खुसी हुन सक्दैन। भोक बिनाको खाना, चरित्र बिनाको सुन्दरता र सम्मान बिनाको प्रेमको कुनै महत्व हुँदैन। जीवन साथी रूप हेरेर होइन, गुण हेरेर बनाउनुहोस्। बुझाइ ज्ञान भन्दा गहिरो हुन्छ। धेरै मानिस तपाईलाई बुझ्नुहुन्छ, तपाईलाई चिन्नुहुन्छ, तर केही मानिस मात्रै तपाईलाई सम्झनेछन्। स्त्री साधारण मानिसको प्रेममा पर्नै सक्दैन। ऊ केही विशेष व्यक्ति खोज्छ। तपाईको विशेष गुणकै कारण तपाईलाई कुनै स्त्रीको मायाको लागि योग्य बनाउनेछ। धेरै महत्वपूर्ण हुन्छ त्यो मानिस जो तपाईको आवाजबाटै तपाईको खुसी र दुःखको अनुमान लगाएको हुन्छ। ममा आएको परिवर्तनको लागि मलाई दोष दिनुभन्दा पहिले आफैसँग प्रश्न अवश्य गर्नुहोला कि तपाईको कुन बानी बेहोराले मलाई परिवर्तन हुन बाध्य गर्यो। याद त्यसैको आउँछ जोसँग मन जोडिएको हुन्छ। हरेक मानिससँग माया हुन्छ भन्ने सम्भव हुँदैन। जबसम्म तपाई आफ्नो लक्ष्यको लागि पूरा शक्ति लगाएर प्रयास गर्नुहुन्न तबसम्म सफलता तपाईबाट टाढा नै रहनेछ। म त्यो पल हुँ तिम्रो, जसको याद तिमीलाई हरेक पलमा आउनेछ। बिर्सेर हेर्नु तिमी मलाई, तिम्रो मौनतामा पनि मेरै आवाज आउनेछ माया। कसैको बारेमा पनि यो कहिले पनि कल्पना नगर्नुहोस् कि तपाई उसलाई धेरै राम्रोसँग बुझ्नुहुन्छ र कसैले तपाईलाई धेरै राम्रोसँग बुझ्छ। पुरुष जुन स्त्रीलाई आफ्नो मनमा राख्छ, ऊ माथि कसैको नजर परेको मन पराउँदैन र जुन स्त्रीलाई ऊ संसारसँग लुकाउँदैन, उसलाई कहिले मनमा राख्दैन। अनि यही कुरो स्त्रीले कहिले बुझ्ने कोसिस नै गर्दैन। जसलाई छुनुभन्दा हेर्नमा आनन्द मिल्छ, त्यही नै प्रेम हो। कुनै मानिससँग तबसम्म झगडा हुन्छ जबसम्म मायाको आशा हुन्छ। जुन दिन त्यो आशा सकिन्छ, आशासँगै झगडा पनि सकिन्छ। यो आवश्यक छैन कि विवाहित श्रीमान श्रीमती बीच प्रेम छ र दुवै खुसी छन्। उनीहरू खुसी देखिनुको कारण सन्तान र परिवारको इज्जतको लागि मात्र सँगै बसेका पनि हुन्छन्। कहिले सोचेको थिइन कि कसैसँग यति माया हुनेछ कि उसँग कुरा नगरी एक दिन पनि बस्न गाह्रो हुनेछ। मलाई फरक पर्दैन कि कोही मलाई मन पराउँछ या पराउँदैन, किनकि म यहाँ कसैलाई आकर्षित गर्न जन्म लिएको होइन। धोका एक ऋण हो जुन एक दिन तपाईले कसैलाई तिर्नै पर्छ। जिन्दगी फेरि पाउन सक्दैनौ, त्यसकारण यसलाई दुःखमा, रिसमा, ईर्ष्यामा या कसैसँग झगडा गर्नमा बर्बाद नगर्नुहोस्। हरेक सम्बन्ध जीवनभरिको लागि हुँदैन, तर मनको सम्बन्ध आफू रहन्जेल हुन्छ। जबसम्म खरानी भइँदैन तबसम्म अरूको नजरमा राम्रो देखिँदैन। रुन त सजिलो छ, तर आँसु लुकाएर मुस्कुराउन धेरै गाह्रो छ। प्रेमको अर्थ शरीर या रूपको आकर्षण मात्रै हुँदैन। प्रेमको अर्थ त सम्मान, आदर, विश्वास र भरोसा पनि हुन्छ। रुन त जन्मिँदै सिकेको थिए, मुस्कुराउन बालपनले सिकायो अनि आज मुस्कुराएकै झैँ गर्न जिन्दगीले सिकाउँदैछ। आफू एक्लै बसेर आफैसँग एक प्रश्न गर्नुहोस् कि म नभए सबैभन्दा बढी फरक कसलाई पर्नेछ? बस जसलाई फरक पर्नेछ उसैको लागि बाँच्नुहोस्, बाँकी सबैलाई उसैको अवस्थामा छोडिदिनुहोस्। अरूको मन दुखोस् भनेर ख्याल गर्दा गर्दै आफ्नै मन बारम्बार दुखिरह्यो। सायद सबैभन्दा बढी अन्याय त आफैसँग गरिएछ। अरूको कारण पाएको पीडा आफूले महसुस गर्ने होइन, पीडा दिनेलाई महसुस गराउन जान्नुपर्छ। आफ्नो खुसीमा मात्रै रमाउने अनि अरूको पीडामा पनि रमाउनेहरूको कमी छैन यहाँ। माया जोसँग गर केही छैन, तर जोसँग माया गर्छौ त्यसलाई कहिले धोका नदेऊ। श्रीमती नै हो जो श्रीमानलाई तितो कुरो भनेर सही बाटो देखाउँछ। संसार त मिठो कुरो बोलेर उसलाई अन्यलमा राखेको हुन्छ। जति सक्नुहुन्छ मौन बस्न सिक्नुस्, किनकि मानिससँग सबैभन्दा बढी अपराध बोलेरै हुने गर्छ। सुन्दर भएकै कारण कसैसँग प्रेम हुँदैन। प्रेम भएपछि ऊ आफै सुन्दर लाग्नेछ। म अभागीको जिन्दगीमा खुसी छैन भन्ने थाहा हुँदा पनि खुसी खोज्नु पागलपन त थियो। इज्जतको लागि कहिले मायालाई छोड्नु हुँदैन, किनकि इज्जत भन्दा ठुलो माया हो र आजको युगमा माया पाउनु भगवान पाउनु जस्तै हो। अनि यदि आफ्नो मायालाई केही दिन चाहनुहुन्छ भने उसलाई समय दिनुहोस्, किनकि जब तपाई कसैलाई आफ्नो समय दिनुहुन्छ भने तपाई उसलाई आफ्नो जिन्दगीको त्यो पल दिनुहुन्छ जो कहिले फर्केर आउँदैन। श्री कृष्णसँग कति कुरो छुट्यो। पहिलो आमा छुट्यो, फेरि बुवा छुट्यो, फेरि नन्द यशोदा छुट्यो, सबै साथी छुट्यो, राधा पनि छुट्यो, गोकुल छुट्यो, फेरि मथुरा छुट्यो। श्री कृष्णसँग जीवनभरि केही न केही छुट्दै रह्यो। देवत्व, मुस्कान र सकारात्मकता बाहेक सबै छुट्यो। श्री कृष्ण दुःख होइन, उत्सवको प्रतीक हो। सबै कुरो छुटेर पनि कसरी खुसी रहन सकिन्छ, यो श्री कृष्ण भन्दा अरूसँग सिक्न सकिँदैन। यसकारण सधैँ खुसी हुनुहोस्, सधैँ मुस्कुराउँदै रहनुहोस्। मानिसको नियतबाट ईश्वर खुसी हुन्छ भने देखावटीबाट मानिस खुसी हुन्छ। यो तपाईमै निर्भर हुन्छ कि तपाई कसलाई प्रसन्न गर्न चाहनुहुन्छ। यदि तपाई कुनै महिलालाई मनैदेखि प्रेम गर्नुहुन्छ भने ऊ नै तपाईको परमात्मा हुनेछ। हामी यति गरिब छौं कि सास पनि हाम्रो होइन र धनी यति छौं कि तिनै लोकको मालिक महादेव हाम्रो नै हो। मानिसलाई मानिसबाट टाढा गर्ने पहिलो चिज हो बोली र दोस्रो चिज हो पैसा। गीतामा लेखिएको छ कि जसले साथ दियो उसलाई साथ दिनुस् र जसले तपाईलाई छोडेर गयो उसलाई तपाई पनि छोडिदिनुस्। जब पनि तपाईलाई लाग्ने छ कि तपाई कसैको लागि विशेष व्यक्ति हुनुहुन्छ अनि फ्रिज खोलेर फ्रिजको चिसो पानीले मुख धुनुहोला, जसबाट तपाईलाई होस आउनेछ र सबै सत्य कुरो बुझ्नुहुनेछ। आफ्नो सफलताको अभिमान आमा बुवालाई नदेखाउनुस्, किनकि उहाँहरूले आफ्नो जिन्दगी हारेर तपाईलाई जिताउनु भएको हुन्छ। चाहे तपाई आफूलाई जति नै गरिब सम्झे पनि यदि तपाईसँग परिवार छ भने तपाईसँग धेरै चिज छ, बुझ्नुहोला। संसारको चार ठाउँ कहिले पनि भरिँदैन: समुद्र, मसानघाट, तृष्णाको खाल्टो र मानिसको मन। म अपराधी छु भने पनि आफै हुँ, मैले आफू बाहेक कसैलाई बर्बाद गरेको छैन। मानिसहरू भन्नुहुन्छ कि माया पाउन सकिएन भने त्यसलाई छोडिदिनु। म एउटै कुरो भन्छु कि के भगवानले तपाईको भाकल पूरा गरेन भने के भगवानलाई नै छोडिदिनुहुन्छ र? तपाईलाई थाहा छ, माया त्यसैसँग गर्नुस् जसमा कमजोरी धेरै छ। यो सौन्दर्यले भरिएको अनुहार नाटक धेरै गर्छ। माया त आत्मासँग हुनुपर्ने होइन र? स्वाभिमानी अवश्य बन्नुहोस् तर अहंकारी होइन। सम्मान सबैको गर्नुहोस् तर आफूलाई तल पारेर होइन। दिल खोलेर अवश्य हाँस्नुहोस् तर कसैको मन दुखाएर होइन। जिन्दगीमा अगाडि अवश्य बढ्नुहोस् तर कसैलाई लडाएर होइन। एक राम्रो मान्छेले सम्बन्धमा धेरै अवसर दिन्छ जब ऊ बुझ्छ कि अगाडिको मानिस सुध्रिन सक्दैन अनि आफ्नो मनबाट त्यो सम्बन्धलाई सधैँको लागि समाप्त गरिदिन्छ। जबसम्म बाटो बुझ्ने गर्छौं तबसम्म फर्किने समय हुने गर्छ। यसैलाई जिन्दगी भनिन्छ। तपाईको बोलीले पनि तपाईको सफलतामा बाधा गर्न सक्छ, त्यसकारण विचार गरेर मात्रै बोल्ने गरौँ हजुर। बलभन्दा बढी बुद्धिको प्रयोग गर्नुहोस्, किनकि बलले लडाईँ गर्न सिकाउँछ भने बुद्धिले जित्न सिकाउनेछ। संसारमा आवश्यकता भन्दा बढी जुन चिज छ त्यही नै विष हो। यदि मानिसले तपाईसँग ईर्ष्या गर्छ भने यसमा दुई कारण हुने गर्छ। एउटा कारण यो हो कि तपाईमा केही यस्तो छ जुन उनीहरूले मन पराउँदैन। दोस्रो कारण यो हो कि तपाईमा केही यस्तो छ जुन उनीहरूमा छैन। केही मानिस तपाईलाई मन पराउँदैन यसकारण होइन कि तपाई सही हुनुहुन्छ, बरु यसकारण कि तपाई फरक किसिमको हुनुहुन्छ। कसैको संगतले यदि तपाईको विचार परिवर्तन हुन लाग्यो भने सम्झिनु होला कि ऊ कुनै साधारण मानिस होइन। बलिरहेको आगोमा सुनलाई चिन्छौं, सदाचारबाट सत्पुरुषलाई चिन्छौं, व्यवहारबाट साधुलाई चिन्छौं, डर लागेपछि सुरवीरलाई चिन्छौं, आर्थिक समस्यामा धैर्यवानलाई चिन्छौं र कठिन परिस्थितिमा शत्रु एवं मित्रको परीक्षा हुन्छ। जब कुरो आउँछ आत्मसम्मानमाथि अनि आवाज उठाउनु जरुरी हुन्छ। जब कसैले सम्मान गर्दैन अनि टाढा हुनु आवश्यक हुन्छ। कहिलेसम्म निहुरिँदै रहने हामी कसैको अपमानको अगाडि? आफ्नो सम्मानको लागि कहिलेकाहीँ आफ्नो सम्मान खोज्नु पनि आवश्यक हुन जान्छ। अप्ठ्यारो परिस्थिति त्यस समय आउने गर्छ जब हामी सोच्ने गर्छौं कि हामीसँग समय छ। बुवा अधिकांश कुरो यसै कारण धेरै सम्झाउनुहुन्छ।
बुझाउनुहुन्छ, किनकि उहाँ चाहनुहुन्छ कि तपाई पनि त्यही हारको सामना गर्न नपरोस् जुन कि धेरै वर्ष पहिले उहाँले सामना गर्नु भएको थियो। संसार पैसा हुनेहरूकै चम्चागिरी गर्ने गर्छन्, नभए आफन्त त भिखारीहरूको पनि हुन्छ। सपना देख्नेहरूको लागि राति छोटो हुन्छ भने आफ्नो सपना पूरा गर्नेहरूको लागि दिन छोटो हुन्छ। कलियुगमा झुठोलाई स्वीकार गरिन्छ, इमान्दारलाई त चारैतिरबाट स्वीकार नै गरिन्छ। मेरो मौनताको चर्चा तिम्रो हल्लाभन्दा बढी छ भने सोच, म यदि हल्ला गर्न सुरु गरे भने पत्रिकाको पहिलो पृष्ठ पनि कम पर्न सक्छ। हाम्रो समस्याको समाधान केवल हामीसँगै हुन्छ, अरूसँग त सुझाव मात्रै हुन्छ। साँचो सफलता त्यही हो जुन तपाईभित्र खुसी र सन्तोष ल्याउने गर्छ। बाटो लामो छ, यदि थाकेर बस्नु भयो भने घाटा तपाईकै हुनेछ। पानी पहिरन परिवर्तन गर्छ र पसिना इतिहास परिवर्तन गर्छ। यही कुरो बुझ्नु भयो भने आकाश तपाईकै हुनेछ। क्यामेरा केवल फोटो देखाउन सक्छ, मानिसको चरित्र हेर्नको लागि त समयको प्रतीक्षा गर्नुपर्छ। यस संसारको कुनै पनि चिज तपाईलाई खुसी गर्न सक्दैन जबसम्म तपाई आफै खुसी हुन चाहनुहुन्न। जिम्मेदारी पनि आफै परीक्षा लिने गर्छ। जो जति गर्छ उसैलाई त्यति नै गाह्रो बनाइरहन्छ। घमण्डभित्र सबैभन्दा नराम्रो यो हुन्छ कि त्यसले तपाईलाई कहिले महसुस हुनै दिँदैन कि तपाई गलत हुनुहुन्छ। अहंकार सत्यलाई अस्वीकार गर्दैन र सत्यलाई बुझ्ने मानिस कहिले अहंकार गर्दैन। अर्जुनले 10 लाख सेनालाई छोडेर एक्लो श्री कृष्णलाई छान्नु भन्दा ठूलो कुनै विश्वासको उत्तम उदाहरण हुन सक्दैन। रिस्क सधैँ ठूलो लिनुहोस्। जित्नु भयो भने क्याप्टेन बन्नुहुनेछ र हार्नु भयो भने सल्लाहकार बन्नुहुनेछ। बिना कुनै डर मुस्कुराउँदै रहनुहोस्। जो ईर्ष्या गर्छ उसलाई ईर्ष्या गर्न दिनुहोस्। तपाईसँग कोही नजिक भयो, तपाईलाई आफ्नो मनका कुराहरू पनि भन्यो, तपाईलाई उसको हरेक पीडा बुझेर उसको नजिक हुने वातावरण बन्यो। समयको चक्रसँगै तपाईहरू नजिक हुँदै जानुभयो। तपाईहरू बीच आत्मीयता बढ्दै गयो। एक अर्कालाई नजिकबाट चिन्दै जानुभयो। तपाईले आफ्नो अतीतका हरेक कुरा सुनाउँदै जाँदा तपाईको मनमा ऊप्रति सहानुभूति पनि जाग्दै गयो। तपाईले आफूलाई उसको अनिवार्यता जस्तो लाग्न थाल्यो, तर उसको केही व्यवहारले तपाईको मन दुखे पनि उसलाई कुनै अनुभूति हुँदैन भने जस्तो लाग्छ। तपाईसँग कुरा गर्दा गर्दै अरूसँग कुरो गर्छु भन्छ, तपाई कुरो गर्न अनुमति पनि दिनुहुन्छ। उसँग कुरो गरेर मेरो दिमाग खराब भयो भन्छ, तर के कुरोले दिमाग खराब भयो भन्दैन भने त्यसले तपाईलाई आत्मीयता सम्झेको छैन भन्ने बुझ्नुस्। यदि तपाई समयमै बुझ्न चाहनुहुन्न भने तपाईको मन समय समयमा विचलित हुनेछ। त्यसले तपाईसँग नजिक हुन त खोज्छ, तर अरूसँग कुरा भयो कि उसैलाई नजिक सम्झेको कारण तपाईलाई टाढा सम्झिन सक्छ भन्ने कुरो थाहा भयो भने आश्चर्य नमान्नुहोला। जसले तपाईलाई साँच्चीकै आत्मीय मानेको छ भने तपाईसँग कुनै पनि कुरो लुकाउनै सक्दैन। यदि तपाईसँग कुनै कुरो लुकाउँछ भने त्यसलाई जति आत्मीय सम्झेको छ त्यति तपाईलाई आत्मीय सम्झेको छैन भन्ने कुरो बुझ्नुभयो भने तपाई कुनै गलत कुरो बुझ्नु भएको हुँदैन। तपाईको मन विचलित बनाएर ऊ नसुते पनि या तपाईसँग अहिले कुरो नगरेर भोलि कुरो गर्न खोज्छ भने त्यहाँ तपाईसँग आत्मीय सम्बन्ध छ नै भन्न पनि सकिँदैन। जसले तपाईलाई आत्मीय मानेको हुन्छ त्यसले तपाईलाई कुनै पनि परिस्थितिमा चित्त दुखाउन सक्दै सक्दैन। तपाईसँग आत्मीय सम्बन्ध छ भने कसैले पनि उसको मन दुखाए पनि तपाईसँग कुरो गरेर आफ्नो दुखेको चित्तमा तपाईसँग कुरो गरेरै शान्ति ल्याउने प्रयास अवश्य गर्नुपर्ने थियो। तर तपाईसँग कुरो नगरी तपाईको मन विचलित बनाएर टाढा हुन खोज्छ भने तपाई पनि एकपटक आफ्नो जिन्दगीको बारे सोच्नै पर्छ, चाहे त्यो निर्णय तपाईको चोखो मायासँग सम्बन्धित नै किन नहोस्। सबै कुरो बुझेर पनि तपाई उसकै पछि लागेर आफ्नो मन समय समयमा दुखाइराख्नुहुन्छ भने त्यो तपाईको मूर्खता भन्दा बढी केही पनि होइन। तपाईसँग आत्मीय सम्बन्ध छ, तपाईसँग कुरो नगरी बस्न सक्दैन भन्छ, तपाईको नजिक आए खुसी लाग्छ भन्ने कुरो पनि गर्छ, तर समय समयमा तपाईको चित्त दुखाउँदै रहन्छ भने तपाईलाई उसले कसरी माया गरेको होला भन्ने कुरो बुझ्नु जरुरी हुन्छ। राति तपाईको चित्त दुखाउँछ, बिहान कुरो गरेर केही छैन, मेरो दिमाग खराब भएको थियो भन्छ भने खै तपाईले के बुझ्नुहुन्छ, आफै बुझ्नुहोस्। तर पटक पटक त्यस्तै गरेर तपाईको चित्त पटक पटक दुखाउँछ भने तपाईसँग आत्मीय सम्बन्ध भए पनि अरूसँग कुरो नहुँदासम्म मात्रै हो भन्ने कुरो बुझ्नु अति जरुरी हुन जान्छ। तपाईसँग आफ्नो मनको पीडा जति पोखे पनि तपाईको मन पटक पटक दुखाउँछ, तपाईको मन पटक पटक विचलित बनाउँछ भने तपाईसँग उसको कुनै माया छ भन्ने कुरो बुझ्न गाह्रो हुन सक्छ। कसैले मेरो चित्त दुखाए अरू कसैसँग कुरो गर्नै सक्दिन पनि भन्छ भने अरू जस्तै तपाईले उसको मन अरू दुखाउनु हुन्छ या तपाईसँग कुरो गरेर उसको मनमा शान्ति आउँदैन भन्ने लाग्छ भने तपाई आफैले यस्तो वातावरण सिर्जना गर्नै पर्छ कि उसको मन जसले दुखाए पनि, दिमाग खराब भए पनि तपाईसँग कुरो गर्दा उसको मनमा शान्ति अवश्य आउनेछ भन्ने विश्वास उसलाई भयो भने उसको मनको पीडा कम हुनेछ भने तपाईको मन पनि विचलित हुँदैन भन्ने कुरो बुझ्नै पर्छ। हामी एक सामाजिक प्राणी भएकोले हामीलाई समाज चाहिन्छ नै, त्यसको साथै उसको र तपाईको सम्बन्ध सुमधुर हुन तपाईको प्रयासले मात्रै सम्भव हुँदैन। सम्बन्ध सुमधुर बनाउन तपाई जस्तै उसले पनि पहल गर्यो भने तपाईहरू बीच जस्तो सुकै परिस्थितिमा पनि सुमधुर सम्बन्ध अवश्य हुनेछ भन्ने विश्वास गर्न अति आवश्यक हुन जान्छ। माथिको अभिव्यक्तिहरू तपाईको जीवनमा घटेको घटनाक्रमसँग मेल खाए पनि नखाए पनि तपाईले चिनेको या तपाईको गाउँ समाज छर छिमेकमा मेल खान सक्छ। साथै यस्तै खाले सकारात्मक प्रस्तुतिको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुन्छ र नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई आओस् भन्ने चाहनुहुन्छ भने बेलमा भएको अल नोटिफिकेसन रोज्नुहोला। आगामी दिनहरूमा यस्तै खाले सामाजिक सँगै सकारात्मक प्रस्तुति लिएर अवश्य आउनेछु। अहिलेसम्म ध्यानले सुनिदिनु भएकोले तपाईलाई मुरी मुरी धन्यवाद भन्दै आजलाई बिदा माग्छु। कोही एक पटक भेट्दा पनि जिन्दगीभरि नै टाढा हुन नपरोस् जस्तो कल्पना आइरहन्छ भने कोही पटक पटक भेट्दा पनि फेरि कहिले भेट्न नपरोस् जस्तो सोच मनमा आइरहन्छ। केही पीडा यस्तो हुने गर्छ कि जसलाई हामी महसुस मात्रै गर्न सक्छौँ, कसैलाई भन्न सक्दैनौँ। जीवनमा खासै ठुलो कुरा खोजेको केही पनि होइन र ठुला ठुला सपना पनि छैन। त्यही एउटा खुसी खोजेको मात्र नहो, त्यही पनि खै कता हरायो हरायो। रुन्छ त्यही जसले महसुस गरेको हुन्छ साँचो सम्बन्धलाई। मतलबको सम्बन्ध जोड्ने र राख्नेको आँखामा न त शर्म हुन्छ न त पानी नै हुन्छ। पाइसकेपछि सबै खरानी नै हुने रहेछ। माया पनि, शरीर पनि, सौन्दर्य पनि, बाचा पनि, अन्तमा मायालु पनि। जुन दिन मेरो महत्व बुझ्नेछौ याद राख्नु, त्यही दिनदेखि मन्दिरको देउता छोडी मलाई नै पुज्ने कोसिस गर्नेछौ। तर अफसोस, त्यस दिनसम्म तिम्रो माया यस संसारमा हुनेछ कि भगवानको प्यारो हुनेछ। कसैसँग आफ्नो अनुकूल समय नमाग्नुहोस्। यदि उसले साँच्चीकै तपाईलाई सम्झेको छ भने जस्तो सुकै परिस्थितिमा पनि तपाईसँग समय मिलाएर बोल्नेछ, सम्झनेछ अनि कुनै बहाना बनाउने छैन। जो साथमा छन् त्यसको कदर गर्न सिक्नुहोस्, किनकि न त जिन्दगी फर्केर आउँछ न त जिन्दगीबाट गएका मान्छेहरू फर्केर आउनेछ। खुसी हुनलाई लाखौंसँग सम्बन्ध जोडिएर केही पाइँदैन, बरु हजारौं खुसी दिने एउटैसँग सम्बन्ध जोडिन सक्यो भने यो हाम्रो दुई दिने जिन्दगी आनन्दसँगै बित्नेछ। साँचो सम्बन्धलाई समय दिनै पर्छ। के थाहा भोलि हजुरसँग समय त हुन सक्छ, तर उसँग सम्बन्ध नहुन पनि सक्छ। राम्रो समय भन्दा राम्रो मान्छेसँग सम्बन्ध बनाउनु होला, किनकि राम्रो मान्छेले राम्रो समय ल्याउन सक्छ। तर याद राख्नुहोला, राम्रो समयले हजुरको जीवनमा राम्रो मान्छेलाई हजुरको जीवनमा फेरि ल्याउन सक्दैन। सम्झेर तपाई सस्तो हुने होइन, बुझ्नै पर्छ। तपाई जति नजिक हुन खोज्नुभयो ऊ त्यति नै टाढा हुन खोज्छ भने एक दिन तपाईलाई उसले अवश्य सम्झनेछ अनि तपाईले गरेको गुण सम्झिनेछ। सम्झेर तपाईलाई बुझ्ने बेला उसले हजारौंको भिडमा भए पनि आफूलाई एक्लै अवश्य पाउनेछ भन्ने कुरो बुझ्नै पर्छ। मेरो तिमीसँग कुनै गुनासो छैन अनि तिमीले सोच्या जस्तो मेरो भाग्यमा पनि छैन, तर विडम्बना हेर, तिमी जति टाढा जान खोज्छौ म त्यति नै तिम्रो नजिक आएको महसुस गर्छु। कसैले हजुरलाई पटक पटक माफ गर्छ भने यसको अर्थ यो होइन कि ऊ मूर्ख हो। यसको अर्थ यो हुन्छ कि ऊ हजुरलाई कुनै पनि परिस्थितिमा छोड्न चाहँदैन। जुन व्यक्तिको मन सफा हुन्छ उही व्यक्ति सबैभन्दा बढी रुन्छ। संसार खराब छ, स्वार्थी छ त हुन दिनुस्। हजुर आफ्नोको लागि राम्रो र साँचो बन्नुस्। भगवानले हजुरलाई कहिले नराम्रो हुन दिँदैन। यदि तपाईलाई कसैले मन पराउँदैन भने तपाई उसँग राम्रो कुरो गर्दा पनि उसलाई झर्को नै लाग्नेछ, तर त्यही कुरो अरूसँग गर्नुभयो भने उसैले भन्नेछ, अरूसँग कति मिठो गरी बोल्छ, आफूसँग जहिले पनि झर्केर मात्रै बोल्छ। त्यसकारण जसले हजुरलाई मन पराउँदैन उसलाई केही गरेर पनि खुसी पार्न सक्नुहुन्न। लेखेर राख प्रिय, मलाई देखेर अघाएका तिम्रा नयनहरू एक दिन मलाई देख्नकै लागि रोएन भने सम्झनु मेरो प्रेममा खोट थियो। आकाश जस्तै सुनसान छ जिन्दगी अनि तारा जस्तै छरिएका छ सपनाहरू। थाहा छ यी सपनाहरू कहिले पुरा हुँदैन, तर पनि निष्ठुरीको मायालु शब्द अनि शब्दमा भरिएका मिठासहरूले आज पनि किन मन व्याकुल बनाइरहन्छ। जिन्दगीले सिकायो आफूमै खुसी रहन अनि अरू कसैसँग केही आशा कहिले नगर्न। सपनीमा आफ्नै शरीरलाई चितामा देखे, तर रुनेहरूको भिडमा कतै तिमीलाई भेटिन। एक पटक तिम्रो आँखाको आँसु देख्न मन लागेको छ, कतै तिम्रो आँखामा आँसुको साटो ओठमा मुस्कान त आएको छैन। हरपल भरोसा त्यस्ता व्यक्तिको गर्नुहोस् जसले मुस्कान पछाडिको दुःख, रिस पछाडिको माया अनि मौन रहनुको कारण हजुरले केही नबोल्दै आफै बुझ्न सक्छ। कसैले धोका दिएर क्षणिक आनन्द त मिल्ला, तर आफूलाई कसैले धोका दिएपछि मात्रै हजुरलाई थाहा हुनेछ मैले धोका दिएर के पाएँ, किनकि आफूलाई नपरुन्जेल आनन्दकै अनुभूति भइरहन्छ। जो आफ्नो भएन ऊमाथि कहिले अधिकार नदेखाउनु, त्यस्तै जो हजुरलाई बुझ्न सकेन उसलाई कहिले दुःख नसुनाउनु। तिमी बाहेक कोही छैन भन्दै जोडिएका अधिकांश सम्बन्धहरू त तिमी मेरो कोही होइनस् भन्दै सदाको लागि टुङ्गिने रहेछ। कति सजिलै छोडिदियो कुरो गर्न, जस्तो कि म तिम्रो लागि हजारौं वर्षदेखि बोझ थिएँ। हिजो टाढा हुँदा नजिक कहिले हुन पाउने होला, नजिक भएपछि कहिले टाढा नहुने भावना एक्कासी परिवर्तन भयो भने मनमा असाध्यै पीडा हुनेछ। त्यसकारण समयमै विचार गरेर आत्मीय सम्बन्ध गाँस्ने कि टाढा हुने बारे विचार गर्नै पर्छ। जसलाई तिम्रो अनुहार हेरेरै मिठो निद्रा लाग्थ्यो उसैसँग कुरो गर्न पाएनौ भने कस्तो हुन्छ भन्ने कहिले सोचेनौ भने एक दिन त्यो पीडा तिमीले पनि भोग्नै पर्छ। कसैलाई तिमीसँग कुनै इन्ट्रेस्ट नै छैन भने उसँग कुरो गर्न उसको म्यासेज कल आउला भन्ने सोचेर किन आफ्नो जिन्दगी बर्बाद गर्छौ? हिजो जति नै नजिक भए पनि आज टाढा भयो भने हिजो जस्तै म्यासेज कल आउनेछ भन्ने सोच्नै पर्दैन।
तिमीमा उसको इन्ट्रेस्ट थियो, कल म्यासेज गर्थ्यो। आज इन्ट्रेस्ट छैन भने किन कल म्यासेज गर्छ त? तिमीले सबै कुरो बुझेर पनि आफ्नो मन, आफ्नो भावनात्मक सम्बन्ध उसैसँग जोड्न खोजे पीडा त भोग्नै पर्ने होला, हैन र? तिमीसँग माया थियो, छ र सधैँ रहनेछ। यो पाउनु नपाउनु त आफ्नो भाग्यको कुरो हो। तिमीले कसैलाई छोडेर जान चाहन्छौ भने उसले तिमीलाई रोक्ने प्रयास कहिले गर्ने छैन, किनकि तिमी उसलाई छोडेर जाने तयारी धेरै पहिलेदेखि नै गरेकी हुन्छौ। जब छोडेर जाने पूरा तयारी भइसकेपछि मात्रै तिमी उसँग जाने कुरो गर्न सक्छौ। त्यसकारण जब तिमी छोडेर जाने सोची नै सकेको रहिछौ भने उसले तिमीलाई रोकेर के नै फाइदा हुन्छ? तिमीसँग माया गर्थ्यो तापनि तिमी छोड्यौ हैन? जति माया गरे पनि कसैले माया बुझ्न सकेन भने उसलाई कसैको मौनता, पीडा, एक्लोपन, दुख के नै बुझ्न सक्छ? यदि कोही शरीरकै लागि तिमीसँग माया गरेको थियो भने तिमीसँगै लामो समय किन बर्बाद गर्छ? यदि तपाई दुई बीच कुनै सम्बन्ध थियो भने त्यहाँ तेस्रो मान्छेको आवश्यकता नै के थियो? यदि दुईको बीचमा तेस्रोको आवश्यकता जरुरी लाग्छ भने तपाईहरू दुई बीचमा कुनै सम्बन्ध थिएन। जुन दिन तिमीलाई लाग्नेछ कि म भन्दा पनि बढी तिमीलाई अरूले माया गर्छ, त्यस दिन भन्नु म आफ्नो माया छोडेर जानेछु। एक हुने कुनै आशा त थिएन, तापनि तिमीलाई पागल जस्तै मन पराएको थियो। जो तिमीसँग मायाले कुरा गरिरहेको छ, जो तिम्रो भावनासँग कुरा गरिरहेको छ, तिम्रो इज्जतको ख्याल राखिरहेको छ, तिम्रो सानो ठुलो गल्तीलाई माफ गरेर आफै माफी मागिरहेको छ, तिम्रो लागि रोइरहेको छ, तिमीसँग माफीको आशा गरिरहेको छ, त्यो मूर्ख छैन। उसलाई केही देखिएको छैन भन्ने नसोच। सबै थोक देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। उसको एउटै गल्ती यो हुनेछ कि ऊ तिमीसँग धेरै माया गर्न पुगेछ, अनि यस्तो मान्छेको सम्मान तिमीबाट हुँदैन। गल्ती त्यसमा तिम्रै छ, उसको गल्ती छैन। किनकि यति माया यदि उसले अरूलाई गर्यो भने ऊ उसको जिन्दगीको भगवान बन्न सक्छ। तिमी उसको इज्जत गर्न सकिरहेकी छैनौ नि, तिम्रो इज्जत पनि कसैले गर्न सक्दैन। तिमीलाई यस्तो अवस्थामा कसैले आफ्नो बनाउन सक्दैन। यदि कसैले आफ्नो बनाए पनि एक समयपछि तिमीलाई प्रयोग गरेर छोडेर जानेछ। जहाँसम्म लाग्छ तिमी यसको लागि नै बनेकी छौ। तिमीलाई फिलिङ्सको कुनै सम्मान हुँदैन। तिम्रो पछाडि परेको छ, तिमीसँग माफी मागिरहेको छ, तिमीसँग तिमीलाई नै मागिरहेको छ, तिमीसँग तिम्रै लागि झगडा गरिरहेको छ, तापनि तिमीलाई विषालु लागिरहेको छ। ऊ मूर्ख छैन। ऊ तिमीसँग माया गर्छ, ऊ तिमीलाई सम्मान गर्छ, उसले तिमीलाई आफ्नो बनाउन चाहन्छ, ऊ तिमीलाई पाउन चाहन्छ। उसको कुरो बुझ्ने कोसिस गर। माने कि तिमी कहिलेकाहीँ बिजी हुन्छौ, तिमीलाई एकपटक कुरो गर्ने समय पनि नहुन सक्छ, तर लगातार केही दिनसम्म दुई वचन बोल्ने, दुई शब्द लेख्ने फुर्सद नै हुँदैन भन्ने कुरो कसले विश्वास गर्छ? कसैले विश्वास पनि गर्न सक्छ, तर जोसँग अति नै बिजी भएको बेला पनि बोल्ने समय मिलाएर कुरो गर्थ्यो, त्यसैसँग इग्नोर गर्ने खेल खेल्न सुरु गर्यो भने त्यो पनि मूर्ख त छैन होला कि? बिजी र इग्नोरको पनि बुझ्न नसक्ने मान्छे त्यस बेला मात्रै कसैको केयर गर्छ जब उसलाई माया गर्छ, नभए अचेल कसैसँग समय नै हुँदैन कि कसैको हालखबर सोध्ने। यदि कसैले तिमीलाई सोधिरहेको छ कि के छ हालखबर, खाना खायो कि खाएन कि, आजको दिन कस्तो बित्यो, के के भयो, उसले यसकारण सोध्दैन कि ऊ फ्री थियो। उसले तिमीसँग माया गर्छ, त्यसै कारण आफूसँग समय नभए पनि समय मिलाएर तिमीसँग हालखबर बुझेको हुन्छ। तिमी बिजी भए जस्तै ऊ पनि बिजी नै छ भन्ने कुरो बुझ्नै पर्छ। जो अनेकौं मान्छेको भावनासँग खेलिसकेको हुन्छ, उसलाई कसै एकको भावना दुखोस् या जेसुकै होस् केही मतलब हुँदैन। तिमीसँगको खेल त्यही समाप्त गरेर चटक्कै तिमीलाई छोडेर जानेछ।
जो अनेकौंको भावनासँग खेलिसकेको हुन्छ त्यसलाई एउटा भावनासँग खेले पनि भयो नखेले पनि भयो, के नै फरक पर्छ। मूर्ख त तिमी नै हौ, जब तिमीलाई कसैले युज गरेको छ, इग्नोर गरेको छ, बुझ्न सक्दैनौ भने बोल्ने समय मिलाएर कुरो गर्थ्यौ, त्यसैसँग इग्नोर गर्ने खेल खेल्न सुरु गर्यौ भने त्यो पनि मूर्ख त छैन। सबै मान्छे एकै जस्तो त हुन्छ, त्यही दुई हात, दुई खुट्टा, दुई आँखा, दुई कान, अनुहार पनि सबैको एक जस्तै त हुन्छ। फेरि किन कोही एक मान्छे मात्रै यस्तो हुन्छ जो यति मायालु लाग्छ कि यदि उसको लागि ज्यान दिन परे पनि हाँस्दा हाँस्दै दिन सकिन्छ। मलाई सबैभन्दा बढी तिम्रो आँखा मनपर्छ, किनकि यसमा जति नै हेर्न चाहे पनि केही देख्दिन। अनि सबैभन्दा बढी तिमीसँगको दूरी पनि त्यतिकै मनपर्छ, किनकि टाढा भएरै नजिक आउने कारण त मिलेको हुन्छ। मेरो प्रश्नै प्रश्नको डायरीमा एउटा यो पनि प्रश्न लेखेको छु कि एउटा पानामा तिम्रो त नाम लेखेको छु, तर जोसँग भाग्य मिल्दैन उसैसँग किन मन मिलेको हुन्छ। चाहेर पनि बिर्सिन सकिन्न, नजिक हुन खोज्दा झनै टाढा हुन खोजेको अनुभूति भइरहेको हुन्छ। तपाईले रात दिन सफल हुनको लागि मेहनत गर्नुहुन्छ भने तपाईको बाटोमा आउने ठूला ठूला समस्याले पनि तपाईलाई रोक्न सक्दैन। आफ्नो किस्मतलाई दोष दिन बन्द गर्नुहोस्। एकपटक तपाई जोशका साथ उठ्नुहोस् र भाग्यलाई बदल्नुहोस्। यदि तपाईले आफ्नो कमजोरीलाई आफूदेखि टाढा राख्न सक्नुहुन्न भने तपाई जति तेजसँग अगाडि बढ्ने कोसिस गर्नुहुन्छ त्यति नै तेजसँग जमिनमा खस्नुहुन्छ। यदि तपाई जीवनको अन्ध्यारोबाट बाहिर आउने कोसिस गर्नुहुन्छ भने त्यति बेला तपाईले आफ्नो दिमागमा राम्रो विचारको ज्योति बाल्नुपर्छ। यदि तपाईले जीवनमा निराशालाई हटाउन चाहनुहुन्छ भने आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। माग्न छोड्नुहोस्, कमाउन सिक्नुहोस्, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। गरिब रहनु भयो भने तपाईलाई कसैले पनि ध्यान दिँदैनन्। मेहनत गर्न सुरु गर्नु भयो भने तपाईलाई देखेर सबैले हाँस्न सुरु गर्छन्, तर तपाई सफल बन्नु भयो भने तपाईलाई देखेर सबै जल्न सुरु गर्छन्। जसलाई तपाईले हँसाउन सक्नुहुन्न उसलाई रुवाउने पनि तपाईको कुनै अधिकार छैन। हरेक कामको नयाँ सुरुवातले हामीलाई भयभीत बनाउँछ, तर याद राख्नुहोस्, सफलता हामीले अप्ठ्यारो परिस्थितिलाई पार गरेपछि मात्र मिल्छ। जीवनमा सदैव याद राख्नुहोस्, सही समय आउनको लागि खराब समयसँग अवश्य लड्नुपर्छ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैसँग पनि नराख्नुहोस्। विनाशको मुख्य तीन कारण छन्। त्यसमध्ये नम्बर 1 मा छ अरूको धन चोरी गर्नु, नम्बर 2 मा छ अरूको पत्नीमाथि खराब नजर लगाउनु र नम्बर 3 मा छ आफ्नै साथीहरूको चरित्र र इमान्दारितामा शङ्का गर्नु। यदि तपाई जीवित रहनु भयो भने सुख र आनन्दको प्राप्ति कुनै न कुनै समयमा उपभोग गर्न पाउनुहुनेछ। वीर र बलवान पुरुष कहिले पनि क्रोधित हुँदैन। सुख, सम्पत्ति, समृद्धि धर्मको मार्गमा नै प्राप्त हुन्छ। जो व्यक्ति निरन्तर शोक गर्छ उसले जीवनमा कहिले पनि सुख पाउँदैन। पिता, गुरु वा ज्येष्ठ व्यक्ति जसले धर्म पालनको ज्ञान दिन्छन् ती सबै पिता समान हुन्छन्। चरित्रहीन व्यक्तिको मित्रता पानीको त्यो थोपा जस्तै हो जो कमलको पातमा भए पनि अडिग रहन सक्दैन। निराश बन्नु धेरै नराम्रो चिज हो। हामीले हाम्रो दिमागलाई कहिले पनि दुःखमा बाँध्नु हुँदैन। दुःखले मानिसलाई त्यसरी नै मार्दछ जसरी एक क्रोधित सर्पले कुनै बच्चालाई मार्दछ। जीवन त्याग गर्दा कुनै पनि राम्रो नतिजा आउँदैन। निरन्तर बाँच्नु नै सुख र आनन्दको मार्ग हो। भगवान राम भन्नुहुन्छ, सौन्दर्यले चन्द्रमा छोड्न सक्छ, हिम मानव हिमाल बिना बाँच्न सक्छ, समुद्रले सिमाना छोड्न सक्छ, तर म मेरो बुवाले दिएको बाचा कहिले तोड्न सक्दिन। बोल्नुभन्दा पहिले शब्द मानिसको नियन्त्रणमा हुन्छ, तर बोलिसकेपछि मानिस शब्दको नियन्त्रणमा हुन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। डरपोक र कमजोर मानिसले मात्र चिजहरू भाग्यमा छोड्छन्, तर जो बलियो र आत्मनिर्भर हुन्छ उनीहरू कहिले नियति र भाग्यमा निर्भर हुँदैन। जो मानिसले आफ्नो प्रतिज्ञा पूरा गर्दैन त्यो मानिस संसारमा सबभन्दा खराब मानिन्छ। सत्यभन्दा ठुलो हतियार यो संसारमा केही पनि छैन। नदीमा खस्दैमा कोही पनि व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त त्यति बेला हुन्छ जति बेला तैरिन जान्दैन। एक राजाले सधैँ आफ्नो प्रजाको ख्याल गर्नु पर्दछ। मित्र र शत्रु जहिले पनि आफ्नो बराबरीको बनाउनु पर्दछ। कहिलेकाहीँ आँखाले देखेको कुरो पनि सत्य हुँदैन। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन। जीवनमा जे पनि हुन्छ त्यो राम्रैको लागि हुन्छ। धर्मले देशका सबै मानिसलाई एकजुटमा राख्नमा सहयोग गर्दछ। अन्याय सहनु भनेको क्षत्रिय धर्मको विरुद्ध हो। जसले आफ्नो पिताको भक्ति गर्दैन स्वयं भगवान पनि उसको पूजाको स्वीकार गर्नुहुन्न। जसले शुद्ध मनले राम नाम जप्दछ उसलाई शान्ति मिल्दछ। रावणलाई भगवान रामले मार्नु भएको छैन, तर उसको अहंकार, अनैतिकता र अधर्मको नष्ट गर्नु भएको हो। जो व्यक्ति कमजोर र दुःखमा डुबिरहन्छ उसको प्रयास बाहेक कुनै पनि चिज राम्रो बन्न सक्दैन। जो व्यक्ति आफ्नो दुःखसँग लड्न सक्छ त्यो व्यक्तिले सबै चिज हासिल गर्न सक्छ। जीवनको उद्देश्य सबै मानिसको लागि समान हुन्छ। महानता त्यसैमा हुन्छ जसले आफ्नो अहंकारलाई जितेका हुन्छन्। गल्ती गर्नु मानव स्वभाव हो। गल्ती नगर्ने कोही पनि मानिस हुन सक्दैन। दया र प्रेमको भावना हरेक मानिसमा हुनु आवश्यक छ। भगवान रामले भन्नुहुन्छ, मलाई आफन्तहरूको आचरण राम्रोसँग थाहा छ। उनीहरूले आफन्तहरूको दुःखमा खुसी मनाउँछन्। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न। यदि तपाईलाई कोही पनि व्यक्ति सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्दछ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैनन्। तपाईको बारे अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफूलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो जिन्दगीभरि सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरैजसो एक्लोपनसँग त्यही मानिसले मात्रै समय बिताउन सक्छ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईलाई जति धेरै प्रश्न गर्नुहुन्छ तपाईले त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ जो अप्ठ्यारो समयमा काम आउँछ। त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको नाता हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिज तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाई आफ्नो विचारबाट बाहिर निस्किन सक्नुहुन्छ भने तपाई सबै कठिनाइबाट बाहिर निस्किन सक्नुहुन्छ। यदि तपाईलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै थिएनन् भन्ने बुझ्नुहोस्। एक दिन एक नयाँ दिन हुन्छ। यसले केही पनि फरक पर्दैन कि बितेको समयमा कति समय थियो भनेर। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जानेछ।
तपाईले जति धेरै संघर्ष गर्नुहुन्छ, तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाई भित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनु भन्दा राम्रो यो हुन्छ कि तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईलाई यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सब थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुरोले पनि फरक पार्दैन, तर घमण्ड नगर्नुहोस्। घमण्ड सबलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरो हो। तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबलाई गर्नुहोस्। जीवनको कुनै चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्छ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाई जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरू जे गर्छन् उले आफ्नो चरित्र देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् या आशाको, जब निक्लन्छ तब तपाईको सबै अन्ध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्न सबभन्दा राम्रो तरिका आफूलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सहजै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। तपाईलाई कुर्नु गाह्रो हुन्छ, तर त्यो भन्दा पनि गाह्रो भविष्यमा पछुताउनुहुन्छ। अत्यधिक क्रोधको सामना चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छ, फरक यति मात्र हो कि कोही आज बदलिन्छ, कोही भोलि बदलिन्छ। तपाईले आफूलाई कमजोर कहिले नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छ, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरू तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्न पर्ने आवश्यक छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ, पछुतो नगर्नुहोस्। यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता राख्नुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाई त्यति नै स्पष्ट देखिनुहुन्छ। तपाईले अरूको बारे जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको बारे त्यति नै चासो राख्छन्। यसकारण चाख लाग्दो बन्नका लागि राम्रो कर्म गर्नुपर्छ। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्रै भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जसले युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्, प्रेम पनि पीडामा परिवर्तन हुन्छन्, चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्। तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ।
राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने